अब त केही कुरा जान्नुहोस्। सामाजिक सञ्जालमा क्यामेरा बोकेर इन्टरभ्यू लिएर हिँड्ने आदरणीय पत्रकारज्यूहरू, होइन, यस्तो धेरै घटनाहरू भएका छन् जुन घटना तपाईँहरूले गलत व्यक्तिहरूलाई दिनुहुन्छ क्या, जुन व्यक्तिहरू तपाईँले गलत व्यक्तिहरू समाजमा लिएर आउनुहुन्छ क्या, होइन। उहाँ हाफ माइन्डेड पर्सन भन्ने कुरा मैले आजभन्दा 10 वर्ष अगाडि चिने, तपाईँले किन चिन्नु भएन? उसको वाइफले चिनेको थियो त्यो कुरा, होइन। उसको वाइफले चिनेर ऊ बारम्बार एउटा पुलिस मार्फत गएर मेरो ज्यान जोखिममा छ बचाइदिनु भन्दा एउटा पुलिसले किन मध्यनजर गरेन होला? किन भन्दा तपाईँहरूको कारणले गर्दा। किन तपाईँले त उहाँलाई सेलिब्रेटी बनाइदिनु भयो, इन्टरभ्यू लिइदिने हो, नेपाली बुढोले के खाए के, अरे ऊ को हो, उसको उसलाई यस्तो गर्नलाई डिजर्भिङ व्यक्तिलाई ल्याउन यार सामाजिक सञ्जालमा, राम्रो काम गरेको मान्छेलाई लिएर आऊ, होइन, जसले समाजमा राम्रो काम गरेको छ, जसले साँच्चै नै जेन्युन काम गरेको छ, त्यस्तो मान्छेलाई सामाजिक सञ्जालमा लिएर आउनु न। उहाँको कुरा सुन्दा पनि मजा आओस्, मान्छेले केही सिक्ने मौका पाओस्। यहाँ त के छ भने तपाईँले गरेको कामले गर्दा विकृति मात्रै फैलिरहेछ। यस्तो व्यक्तिहरूलाई तपाईँले प्रमोटिङ गर्दा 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 कति आज हेर्नु त एउटा एउटा महिलाले ज्यान गुमाएकी छिन्, एउटा महिलाले होइन, दुईवटा बच्चाले एउटा आफ्नो आमा गुमाएको छ, एउटा फ्यामिलीले एउटा छोरी गुमाएको छ, एउटा नेपालले एउटा पूरा नेपालले एउटा आर्मी गुमाएको छ, आफ्नो देशको एउटा देशभक्ति गुमाएको छ। यसको जिम्मेवारी को हुन्छ? नेपाल पुलिसले के गर्छ? समात्छ, लगेर जेलमा हालिदिन्छ, बिहान बेलुका भात खान दिन्छ, त्यसको सजाय हुन्छ? त्यो सजाय हो? त्यसरी सजाय हुन्छ? कोही मान्छे मारेर जेलमा गएर आनन्द सुतेर सजाय हुन्छ? अह, हुँदैन। प्लिज अहिले आएको नयाँ सरकारलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु, यस्ता सामाजिक सञ्जालमा यस्ता घटनालाई कति दिनसम्म प्रमोटिङ गर्ने? तपाईँले 2 दिन जेलमा राख्नुहुन्छ, 4 दिनमा त तपाईँहरूले त पावरै छुटाइदिनुहुन्छ, होइन? त्यो मान्छे त फेरि अर्कोको हत्या गर्छ। कहिलेसम्म यस्तो घटनाहरूलाई तपाईँहरूले तेलमा घिउ थपे जसरी राख्ने हो क्या? हाइपको लागि र एउटा भ्युजको लागि जसलाई पनि सेलिब्रेटी बनाइदिने, जसको पनि इन्टरभ्यू लिइदिइहाल्ने। प्लिज यार, अब त केही कुरा सिक्नुहोस्, अब त केही कुरा जान्नुहोस्। सामाजिक सञ्जालमा क्यामेरा बोकेर इन्टरभ्यू लिएर हिँड्ने आदरणीय पत्रकारज्यूहरू, होइन, यस्तो धेरै घटनाहरू भएका छन् जुन घटना तपाईँहरूले गलत व्यक्तिहरूलाई दिनुहुन्छ क्या, जुन व्यक्तिहरू तपाईँले गलत व्यक्तिहरू समाजमा लिएर आउनुहुन्छ क्या,